नमस्कार। यहाँहरू समक्षमा आज पुजा पाठ धर्म कर्म गर्नेलाई किन दुःख परिरहन्छ र अहिलेसम्म धेरै मानिसहरूले आफ्नो पुजा पाठ धर्म कर्म छोडेका छैनन्, तर उनीहरूले किन ईश्वरको दर्शन पाएका छैनन् र पुजा कसरी गरिन्छ, कसरी गर्नुपर्छ र ईश्वरको दर्शन कसरी हुन्छ भन्ने विषयमा तपाईहरू समक्ष माता महाकालीका आशीर्वाद कृपाबाट यहाँ ध्यान गर्न आएको थिएँ। जे ज्ञान भयो त्यो बताउन गइरहेको छु। तपाईहरूलाई मेरो चिन्तन माताले दिनुभएको मेरो ज्ञान कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईहरूले जस्तो कमेन्ट गर्दाखेरि पनि म खुसी हुनेछु। आदरणीय मेरा आत्मीय दाजुभाइ दिदीबहिनी साधकहरू, हाम्रो समाजमा भन्ने चलन छ अथवा हामीले देखिन्छ पनि, त्यो फलानु खुब पुजापाठ गर्छ, धर्म गर्छ, तर त्यसैलाई दुःख परिरहन्छ, खोइ त भगवानले हेरेको हो। यसमा म तपाईलाई आमाको आशीर्वादले यो बताउन गइरहेको छु कि पूजाहरू माताले मलाई कृपा गरे अनुसार तीन किसिमको हुन्छ। एउटा पूजा मानसिक हुन्छ, एउटा पूजा सेवा पूजा हुन्छ र एउटा पूजा विधिवत पूजा हुन्छ। जस्तै मानसिक पूजा भन्नाले हामीले कुनै पनि सामग्री तयार नपारिकन हामी आफ्नो मानसिकताबाटै मनबाटै भगवानलाई श्रद्धा गर्ने, भगवान प्रति विश्वास गर्ने, भगवानलाई हृदयमा साक्षी राखेर असल कर्महरू गरेर हिँड्ने, भगवानको मूर्ति देख्दाखेरि आत्मैदेखि नमन गर्ने, आत्माभित्रै भगवान हुनुहुन्छ भन्ने भाव राखेर नमन गर्ने, यो किसिमको पूजालाई मानसिक पूजा भनिन्छ। त्यसै गरी अर्को सेवा पूजा हुन्छ। मन्दिर पनि नधाउने, कुनै भगवानको बाहिरी रूपमा पूजा पनि, कुनै सामग्री पूजा सामग्री ठिक पारेर पूजा पनि नगर्ने, तर प्रत्येक प्राणीहरूमा ईश्वरको वास हुन्छ अथवा सबैको दुःख एउटै हो, अथवा अरूलाई मैले सेवा गरेँ भने मलाई भगवान स्वतः खुसी हुनुहुन्छ, किनभनेदेखि भगवान छुट्टो छैन, तपाईमा पनि छ, ममा पनि छ, एउटा कमिला किरा भाइरसमा पनि छ, हरेक कण कणमा व्याप्त छ। अरूको सेवा गर्दाखेरि त्यो हामीले सेवा गरिएको आत्मा खुसी हुन्छ, उसले आशिष दिन्छ र हाम्रो भलो हुन्छ, हाम्रो कल्याण हुन्छ, हाम्रो उन्नति हुन्छ र हामीलाई असाध्यै पुण्य मिल्दछ। यसरी अरूको सेवा मात्रै गरेर हिँड्ने जस्ता साँच्चीकै निस्वार्थी सामाजिक व्यक्तित्वहरू हुन्छन्, उनीहरूलाई पनि पूर्ण रूपमा आध्यात्मिक लाभ, ईश्वरको कृपा बर्सिरहेको हुन्छ। र अब हाम्रो समाजमा पुजा पाठ धर्म कर्म गर्नेलाई किन दुःख पर्छ भन्ने विषयमा म अलि विस्तारमा बताउन गइरहेको छु। धर्म कर्म पुजा पाठ गर्ने व्यक्तिले पूजा सामग्री लिएर मन्दिर जाने, रेगुलर जाने गर्दछ, उसले पूजा गर्दछ, तर त्यो भित्र पनि उसलाई दुःख आपतहरू आइलाग्नुमा दुई तिनवटा कारणहरू छन्। एउटा कुरो उसले साँच्चीकै निस्वार्थ भावले आफूले ठिक पारेको पूजा सामग्रीहरू शुद्ध अशुद्ध अथवा भगवानलाई चढ्ने नचढ्ने जे छ, भगवानमा एकदमै प्रेमसँग, भगवान मैले केही जानेको छैन, पूजा विधि जानेको छैन, हजुरको पूजा सामग्रीलाई मैले जानेको छैन, मैले जे भेटेँ जे उपलब्ध भयो त्यही चढाउन ल्याएँ, कुनै गल्ती भए माफ गर्नुहोस् भनेर एकदमै श्रद्धा भक्ति विश्वासका साथ उसले पूजा गर्ने गरेको भए भगवान खुसी हुनुहुन्छ। तर त्यो भक्तलाई पनि दुःखहरू आइलाग्छ। किन आइलाग्छ भन्दाखेरि हामी मनुष्य रूपमा यो धरतीमा यो एक पटक मात्रै आएको र अब हामी मरेपछि हाम्रो जीवन सदा सदाको लागि सकिने होइन। हामी गन्नै नसकिने समयदेखि यो धरतीमा अनेक रूपमा छौँ। कहिले हामी मान्छे भएर आयौँ होला, कहिले पशुहरू भएर आयौँ होला। यसका पछाडिका कारण भनेका हाम्रो सृष्टि भएदेखि नै हामीले गरेका पाप धर्मका कारणहरू हुन्। शास्त्रमा पनि भनिएको छ 84 लाख योनि फिर्नुपर्छ भनेर, अथवा संसारमा जति पनि जति लाख करोड जति जीवात्माहरू छन् ती जीवात्मासँग हाम्रो प्रत्येक मनुष्य जीवनमा के कस्ता सम्पर्कहरू हुन्छन्, तिनीहरूमाथि हामीले कस्ता राम्रा नराम्रा व्यवहारहरू गरेका हुन्छौँ, त्यही अनुसारको फल हामीले भोग्दै सबै जीवनहरू हामीले लिँदै हामी फेरि मानिसमा आएका हुन्छौँ। फेरि मानिसमा हामीले गरेका कर्महरूको, राम्रा नराम्रा कर्महरूको अर्थात् पाप धर्मका फलहरू भोग्नको लागि त्यही किसिमको जीवनहरू खोजेर, योनिहरू खोजेर हामी अनेक योनिमा जन्म लिँदै फेरि मानव योनिमा आउने प्रक्रिया घुमिरहेको हुन्छ। त्यसैले त्यही क्रममा एउटा सच्चा हृदयदेखि नै पूजा गर्ने एउटा भक्तले सही तरिकाले प्रेमले, विश्वासले, श्रद्धाले, भक्तिभावले पूजा गरेको छ भने उसको पूर्वजुनीमा गरेका नराम्रा पाप कर्महरूको भोग बिस्तारै भोग्दै जानुको सट्टा पहिला ती भोगाइहरू नष्ट हुनको लागि पहिला ती नराम्रा भोगाइहरू अघि सरेर आउँछन्। यसरी श्रद्धा, भक्ति, प्रेमले, विश्वासले ईश्वरको शरणमा परेर पूजा गर्ने मान्छेहरूले ती नराम्रा भोग्न पर्ने भोगहरू छिटो छिटो भोगिसकेपछि उनीहरूको जीवनमा एकदमै सुख शान्ति आउँछ, सधैँ उनीहरूलाई दुःख रहँदैन र त्यसपछि उनीहरू मुक्त हुँदै जाने प्रक्रियामा पुग्दछन् र उनीहरूको यो जीवनमा पनि पछिल्लो समयहरू ती भोगहरू सिद्धिसकेपछिका समयहरू एकदम सुख शान्तसँग बित्नेछ र अर्को जुनी पनि राम्रो हुनेछ। र त्यसै गरी अर्को एउटा कारण हामीले देख्दा पूजा गरेको, भक्ति गरेको देख्छौँ, तर त्यो व्यक्तिको त्यो धर्म कर्म गर्दै हिँड्ने, पूजापाठ गर्दै हिँड्ने व्यक्तिको भित्री मनसाय के छ त? साँच्चीकै ऊभित्र सबैप्रति प्रेम छ, साँच्चीकै ऊभित्र ईश्वरप्रति विश्वास छ, साँच्चीकै ईश्वरप्रति उसले प्रेम भावनाले पूजा गरेको छ, आफ्नो स्वार्थको लागि मात्रै गरेको छ कि अरूको भलाइको लागि पनि गरेको छ कि अथवा निस्वार्थ भएर ईश्वरमा विश्वास गरेर गरेको छ कि छैन, ती कुराहरूमा पनि भर पर्दछ। यदि उसले आफ्नो स्वार्थको लागि मेरो परिवारमा सुख देऊ, धन सम्पत्ति देऊ अथवा विभिन्न कुराहरू हुन सक्छन्, आफ्नो स्वार्थको लागि मात्रै माग्ने गरेको छ भने त्यस्तो कुराले ईश्वर खुसी हुनुहुन्न। ईश्वर भनेको हामी उहाँकै अंश हौँ, उहाँमै मिल्न जाने प्रक्रिया हो। उहाँमा मिल्न जानको लागि हामीमा पूर्ण रूपले हामी निस्वार्थी बन्नुपर्छ। हामीले जहिले पनि सम्पूर्ण आत्मा, जीवात्मा, यो प्रकृति कण कणको माया, प्रेम, सद्भाव राख्नुपर्छ। अरूको सुखमा आफ्नो सुख खोज्नुपर्छ। सबैले दुःख पाउन्, छिमेकी छाप्रामा बसोस्, म यति धेरै तले घरमा बसौँ, छिमेकी कहाँ गतिलो खान नपाओस्, म मिठो खाउँ, राम्रो लाउँ, त्यसको अगाडि धनी ठुलो मान्छे भएर बसौँ भन्ने भावनाले कोही व्यक्ति हिँड्छ र ऊ मन्दिर पनि धाउँछ, पूजापाठ यज्ञहरू भएका ठाउँमा, भागवतहरू भएको ठाउँमा दान पुण्यहरू पनि गर्दै हिँड्छ। अरू समाजले देख्दा उसलाई हामी धर्मार्थी देख्छौँ, तर छिमेकीको उन्नतिको लागि उसले कहिल्यै सोच्दैन।
छिमेकीलाई उल्टो आफ्ना सानातिना कामहरू लगाउने, हेप्ने त्यो खालको व्यवहार गर्छ भने त्यो मान्छे धर्मार्थी हुन सक्दैन। त्यस्तो खालको स्वभावले पनि धर्मकर्म हामीले देख्दा धर्मकर्म गर्ने व्यक्तिहरूलाई दुःख आपतहरू आइलाग्न सक्छ। र अब पूजा कसरी गर्ने अनि ईश्वरलाई कसरी प्राप्त गर्ने भन्ने विषयमा म थोरै बताउन गइरहेको छु। तपाईँ हामी जो जति पूजापाठमा लागेका छौँ, ठिक छ, पूजापाठमा विधि विधानको मैले कुरा गरेँ। के हुन्छ भने प्रत्येक देवी देवताहरूलाई अलग अलग पूजा सामग्रीहरू चाहिन्छ। देवी देवताका धेरै रूपहरू छन्, रूप अनुसारको उहाँहरूलाई मनपर्ने मन नपर्ने कुराहरू हुन्छ र हाम्रो शास्त्रहरूले बताएको हुन्छ गणेश भगवानको पूजा गर्न पर्यो भने के के चढाउने, के के नचढाउने, महाकालीको पूजा गर्न पर्यो भने के के चढाउने, के के नचढाउने, भगवान शिव भोलेनाथको पूजा गर्न पर्यो भने के के चढाउने, के के नचढाउने, उहाँलाई मनपर्ने कुरा के, मन नपर्ने कुरा के। यस्तै धेरै देवी देवता छन्, सबैको आफआफ्नो रुचि हुन्छ। हामी मानिस जस्तै हामीलाई मनै नपर्ने कुरा कसैले ल्याएर कोचाइदियो भने हामीभन्दा बलियो छ त्यो, हामी त्योसँग झगडा गर्न सक्दैनौँ, कुस्ती खेल्न सक्दैनौँ भने पनि हाम्रो आत्मा दुख्छ र उसलाई हामीले कमसेकम आत्माले भए पनि सराप्न सक्छौँ, दुःख व्यक्त गर्न सक्छौँ। त्यस्तै भगवान्लाई पनि मन नपर्ने कुराहरू चढाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्न। त्यसैले पूजा गर्ने भक्तजनहरूले के विचार गर्नु पर्यो भने आफू यदि कुनै देवी देवतालाई विशेष रूपमा आफ्नो इष्ट देवता मान्न चाहनुहुन्छ, उहाँको दर्शन प्राप्त गर्न चाहनुहुन्छ, उहाँबाट आशीर्वाद कृपा प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि वेद पुराण पढेका, विधि विधान थाहा भएका पण्डित गुरुहरूसँग फलानु देवताको पूजा विधि के हो, पूजा सामग्री के हो भनेर उहाँहरूसँग पूर्ण रूपले विधि विधान सिकेर अनि त्यसमा पनि एकदमै श्रद्धा भक्ति प्रेमले पूजा गर्नुहोस्। पूजा गर्दाखेरि पनि हामी देख्छौँ जुनसुकै मन्दिरमा गए पनि त्यही फुल अक्षता चौतिल जे फलफुल भेटिन्छ त्यही प्रसाद त्यही लाने चढाउने। अनि चढाउँदाखेरि पनि कुन चिजलाई कहाँ चढाउनु पर्ने हो, अर्थात् श्रद्धा प्रेमले भगवानको शुद्ध जलले पाउ स्नान गर्ने, नुहाइदिँदाखेरि पनि हजुरको हातमा जल थोरै लिएर माया प्रेमले यसो पुछिदिने, पुसमाको ठन्डी छ लगेर एक अङ्खरा पानी शिरबाट घोप्टाइदिनुहुन्छ अनि मेरो भगवान भन्नुहुन्छ। यदि हामी जस्तै भगवान हुन्छ भन्ने तपाईँको सोच हो भनेदेखि हामीलाई जाडो हुन्छ, उसलाई पनि त जाडो हुन्छ। यो कुरा तपाईँको दिमागमा छैन। यस्तो तरिकाले पूजा नगर्नुहोस्, एकदमै प्रेमले गर्नुहोस्, श्रद्धाले गर्नुहोस्, भक्तिले गर्नुहोस्, विश्वासले गर्नुहोस्। आफूले लगेको पूजालाई सर्वप्रथम भगवानसँग क्षमा याचना गर्नुहोस्। मैले जे सामग्री ल्याएको छु भगवान, यो सामग्री तपाईँलाई शुद्ध चोखो छ छैन, पवित्र छ छैन, यो सामग्री हजुरलाई मन पर्ने नपर्ने के के छ म अज्ञानलाई केही थाहा छैन। मैले जे लिएर आएको छु हजुरलाई मन पर्ने नपर्ने जेसुकै भए पनि श्रद्धा र प्रेमले अर्पण गर्दैछु, भगवान स्वीकार गर्नुहोस्। मैले यो सामग्रीमा केही गल्ती गरेको भएदेखि मलाई क्षमा गर्नुहोस्। हजुर कसरी पूजा गर्दा खुसी हुनुहुन्छ, हजुरलाई के सामग्री चढाउँदा खुसी हुनुहुन्छ, कमसेकम मलाई सपनामा हुन्छ कि विपनामा हुन्छ कि कुनै सिद्ध पुरुषको माध्यमबाट हुन्छ कि यो कुरा मलाई बताइदिनुहोस्। यस्तो प्रार्थना गरेर माया प्रेमले पाउ धोएर निधारमा टीका लगाउँदाखेरि पनि भाइ टीकामा दिदीबहिनीले आफ्नो दाजुभाइलाई टीका बाङ्गो हुन्छ कि समाजको अगाडि नसुहाउँदो हुन्छ कि भनेर कति मेहनत गरेर, कति प्रेमले, कति कोमल हातले हृदयदेखि नै लगाइदिन्छन्। त्यसै गरी तपाईहरूले भगवानको पूजा गर्ने गर्नुहोस्, त्यसपछि भगवान खुसी हुनुहुन्छ। त्यसपछि तपाईहरूलाई तपाईहरूको भक्तिभाव हेरेर सपनामा हुन्छ कि विपनामा हुन्छ तपाईहरूलाई दर्शन हुन्छ। तर विपनामा दर्शन गर्नको लागि अलिकति गाह्रो छ, तर सपनामा ईश्वरहरू खुसी हुनुभयो भने जुनसुकै देवी देवता तपाईहरूले मान्नुभएको छ उहाँहरूले दर्शन दिनुहुन्छ। त्यो मैले आफूले अनुभव गरिसकेको कुरा हो। म झुटो बोल्दिनँ, म अरूको कुराहरूलाई लिएर बोल्दिनँ, म आफ्नै तरिकाले भक्तिभावमा छु। मैले आफ्नै तरिकाले ध्यान गर्दै साधना गर्दै जे जानेको छु त्यो मात्रै तपाईहरूलाई सिकाउने कोसिस गरिरहेको छु। मैले सिकाएको कुरामा कोही कसैले कतै केही गल्ती भेट्नुभयो भने पनि कमेन्ट गरिदिनु होला। हजुरहरूको कुरालाई म हजुरहरूलाई नै गुरु मानेर स्वीकार गर्नेछु। र भगवान यदि साँच्चीकै तपाईँ दर्शन गर्न चाहनुहुन्छ भने पूजासँगै जुन मन्दिर जानुहुन्छ श्रद्धा प्रेमले पूजा गर्नुहोस्। भगवानलाई प्रसाद ग्रहण गराउँदाखेरि पनि हामीले जन्म दिएका नाबालक बच्चाहरूलाई हामी काखमा लिएर कति प्रेमले खुवाउँछौँ, त्यसै गरी खुवाउनुहोस्। अनि त्यसपछि हेर्नुहोस् तपाईँको पूजाको फल कसरी बर्सिन्छ पूजाको। र अर्को कुरो, हजुरहरूलाई साँच्चीकै ईश्वरको दर्शन चाहिएको छ भने पूजासँगै नियमित ध्यान गर्ने गर्नुहोस्। आफूले माने आएको, आफूले विशेष रूपमा पुज्दै आएको भगवानको, ईश्वरको ध्यान गर्नु अगाडि प्रार्थना गर्नुहोस्। आफूले यो जन्म पूर्व जन्ममा गरेका सम्पूर्ण भुलहरू, दोषहरू, पापहरूलाई क्षमा गरेर, हे ईश्वर, म ध्यानको गहिरो अवस्थामा जाने प्रयत्न गरिरहेको छु, मलाई ध्यान लगाइदिनुहोस् र हजुरको दर्शन दिनुहोस्। यस्तो किसिमले एकदम सच्चा दिलले भित्रदेखि विश्वास गरेर प्रार्थना गरेर तपाईहरू ध्यानमा बस्नुहोस्। यो अभ्यास 2-4 महिना गर्ने बित्तिकै तपाईलाई ईश्वरले अवश्य दर्शन दिनुहुनेछ। ईश्वरले दर्शन दिनको लागि ध्यान एउटा त्यस्तो माध्यम हो जुन माध्यम बिना अरू अरू कुराबाट प्रत्यक्ष दर्शन पाउन गाह्रो छ। किन ध्यान त्यस्तो माध्यम हो भने ध्यान भनेको हाम्रा मन, विचार, हाम्रा भावनाहरू सम्पूर्ण हाम्रा राम्रा कर्म हुन्, नराम्रा कर्महरू हुन्, पाप धर्म हुन्, सबै चिजलाई त्यागेर एउटा शून्य अवस्थामा जाने प्रक्रिया हो। त्यो शून्य अवस्था भनेको ईश्वरको निराकार रूप हो। त्यो निराकार रूपमा तपाईँ जब पुग्नुहुन्छ, त्यो शून्यतामा तपाईँ पुग्नुहुन्छ, त्यहीँभित्र ईश्वर प्रकट हुनुहुन्छ। किनभने ईश्वरको सगुण साकार रूप पनि हुन्छ र निर्गुण निराकार रूप पनि हुन्छ। त्यतिखेर जब तपाईँ निर्गुण निराकार अवस्थामा पुग्नुहुन्छ, अर्थात् महाशून्यको अवस्थामा पुग्नुहुन्छ, तपाईँका मन मस्तिष्कबाट सबै विचारहरू हटिसकेका हुन्छन्। तपाईँ एकदम शान्त अवस्थामा हुनुहुन्छ। त्यतिखेर तपाईँले आफ्ना मन, शरीर, बाहिरी जग्गा सबै भुलेर त्यो एकदम खाली ठाउँमा तपाईँ पुगेको अवस्था हुन्छ। त्यो अवस्थामा तपाईँसँग तपाईँको कुनै पनि कर्मका, पाप कर्मका पनि, धार्मिक कर्मका पनि कुनै भाव रहँदैन। अर्थात् म पापी छु भन्ने पनि रहँदैन र म त धर्मार्थी हुँ नि, मैले त यति धर्म गरेको छु नि भन्ने पनि भाव रहँदैन। त्यो अवस्थामा मात्रै तपाईँलाई ईश्वरको दर्शन मिल्दछ। जस्तै म शास्त्रहरू त मैले पढेको छैन, तर महाभारत हेरेको थिएँ। महाभारतमा भगवान श्रीकृष्णले अर्जुनलाई युद्ध गर्ने विषयमा सम्झाइरहँदाखेरि अर्जुन आफ्नो दाजुभाइसँग म युद्ध गर्दिनँ भन्ने भगवान कृष्ण, छोटकरीमा भन्छु म, भगवान कृष्ण भन्नुहुन्छ, तिम्रो यी बाहिरी आँखाले, यी भौतिक शरीर, भौतिक आँखाले तिम्रा यी दाजुभाइ भए, तर हिजो अघिल्लो जुनीमा, पूर्व जुनीमा तिमी कसको दाजुभाइ थियौ, कसको छोरो थियौ, त्यो कुरो तिमीलाई थाहा छ। यस्तै यस्तै धेरै कुराहरूबाट भगवान श्रीकृष्णले बुझाउन खोज्दा अर्जुनले मान्दै नमानेपछि, बुझ्दै नबुझेपछि भगवान श्रीकृष्णलाई बाध्यता पर्यो, अर्जुनलाई यथार्थ त बुझाउनु पर्यो। तर अर्जुनको त्यो किसिमको तपस्या छैन, तर त्यो युद्ध नगराई नहुने थियो र त्यो युद्ध गराउनको लागि भगवान श्रीकृष्णले आफ्नो दिव्य शक्तिबाट, यहाँ हाम्रो प्रचलन छ, सिद्ध गुरुहरूले शक्तिपात गरेर पनि साधकहरूलाई केही हदसम्म माथि पुर्याउने, आत्मज्ञान चेतना वृद्धि गराउने त्यो किसिमको शक्ति क्षमता एउटा सिद्ध गुरुसँग हुन्छ भने भगवानसँग त भगवान त आफैमा पूर्ण हुनुहुन्छ, सम्पूर्ण शक्ति छ र उहाँले आफ्नो शक्तिबाट अर्जुनलाई ती अर्जुनका आफ्ना जति पनि पाप धर्मका अथवा आफ्ना ज्ञानका जे जति भावहरू छन् त्यो सबै भुलाएर निराकार अवस्थामा पुर्याएर ज्योति स्वरूपको आफ्नो दिव्य दर्शन दिनुभयो। त्यसपछि मात्रै र सम्पूर्ण पूर्वजुनीहरू भगवानले अर्जुनलाई देखाइदिनु भयो र त्यसपछि मात्रै अर्जुनले सत्य तथ्यलाई बुझेर ए यो जन्ममा यिनीहरूसँग मेरो यो नाता छ, अघिल्लो जन्ममा अरू नै मेरा नाता थिए, त्योभन्दा अगाडि अरू नै नाता थिए, भनेपछि त यो सबै यो जीवन त भ्रम रहेछ, यहाँ त मेरो भन्ने त केही पनि रहेनछ भन्ने ज्ञान भएर त्यसपछि भगवान श्रीकृष्णको कुरालाई स्वीकार गरेर उहाँ युद्धको लागि तयार हुनुभयो। आमा महाकालीले मलाई जे जति ज्ञान दिनुभयो त्यो मैले बताउने कोसिस गरेँ, तर मैले केही कुरा बिराएँ कि छुटाएँ कि भन्न शैली मिलाउन जानिनँ कि मलाई क्षमा गर्नुहोस्। यति भन्दै आज यहाँहरू समक्ष म बिदा हुन्छु। बिदा हुनु अगाडि मेरो माता महाकालीले तपाईहरूको कल्याण गरून्, रक्षा गरून्, तपाईहरूलाई सद्बुद्धि प्रदान गरून्, आध्यात्मिक यात्रामा तपाईहरूलाई मद्दत गरून् भनेर मासँग आशीर्वाद माग्दै तपाईहरूसँग बिदा हुन्छु। हस्त नमस्कार। भिडियो मन पर्यो भने अरूहरूको लागि सेयर गरिदिनु होला, मन परेन भने गर्नु पर्दैन। हस्।